उज्यालो रेडियो नेटवर्क र उज्यालो अनलाइनबाट प्रसारण भइरहेको नेपाल दर्पणमा साथी मल्लिका थापासँगै अर्जुन पोखरेलको नमस्कार।
नेपाल दर्पणका साथमा जस्मिन पेन्ट्स, विगत 30 वर्षदेखि नेपालीको मनमा बस्न सफल अन्तर्राष्ट्रिय क्वालिटीको नेपाली number 1 paints, Jasmine paints.
नेपाल दर्पण सुरु गरौं मुख्य मुख्य खबरका शीर्षकहरूबाट।
भारतीय समकक्षी मोदीको शपथ ग्रहणमा भाग लिन प्रधानमन्त्री प्रचण्ड नयाँ दिल्लीमा। केही बेरमा समारोह सुरु हुँदै कार्यवाहक प्रधानमन्त्रीको जिम्मा रघुवीर महासेठलाई।
विश्व बैंक समूह अन्तर्गतको अन्तर्राष्ट्रिय विकास संघको बैठक नेपालमा हुने। नेपालमा हुन लागेको विश्व बैंकको अहिलेसम्मकै ठूलो कार्यक्रमले कूटनीतिक लाभ समेत मिल्ने सरकारको विश्वास।
आज 12औं राष्ट्रिय कृषक दिवस। सरकारले कृषिलाई प्राथमिकता र किसानको सम्मान नगर्दा उत्पादन बढेन। कृषि पेसालाई हेर्ने दृष्टिकोण फेरिन नसकेकोमा चिन्ता।
मनमा ग्लानी भएपछि, दुःख भएपछि, आफूले गरेको कामबाट उसले उचित फाइदा नपाएपछि समस्या। हजुर।
सङ्कटग्रस्त महासागरहरू बचाउने गरी तत्कालै कदम चाल्न अन्तर्राष्ट्रिय समुदायलाई संयुक्त राष्ट्रसङ्घका महासचिव गुटेरेसको आग्रह। समुद्रलाई बिगार्ने काम गर्दा पृथ्वीकै चक्रमा असर पुग्ने भन्दै चिन्ता।
र टी20 विश्वकपमा आज भारत र पाकिस्तान तथा ओमान र स्कटल्यान्ड खेल्दै।
ब्याङ्कले कहिले पनि कुनै पनि अवस्थामा तपाईको एटिएम, मोबाइल वा इन्टरनेट बैंकिङको गोप्य विवरण माग्दैन।
सिद्धार्थ ब्याङ्कद्वारा जनहितमा जारी सन्देश। सिद्धार्थ ब्याङ्क, सम्बन्ध सधैँभरिलाई।
सुन त, मेरो कपडा प्याकिङ गरिदेऊ त। श्यामजीको मिसेसलाई क्यान्सर उपचार गराउन इन्डिया सँगै लिएर जानुपर्ने भो।
ए हो र? अनि सुन्नु त, अब क्यान्सरको उपचार सीएमसी क्यान्सर इन्स्टिच्युट भरतपुरमा नै हुन्छ नि। नेपालमै पहिलो पटक अत्याधुनिक भेरिएन्ट ट्युबिङ भएको 6D couch र हाइपर आर्क लगायतका अत्याधुनिक उपकरण प्रयोग गरी मस्तिष्कमा रहेको ट्युमर, फोक्सोको क्यान्सर, स्तन क्यान्सर, घाँटी तथा टाउको सम्बन्धी क्यान्सर, पेट तथा कलेजो सम्बन्धी क्यान्सर, पाठेघरको मुख, गर्भाशय तथा मूत्राशय सम्बन्धी क्यान्सर तथा अन्य क्यान्सरहरूको उपचार हुन्छ। क्यान्सर भएको ठाउँको पहिचान गरी रेडिएसनको माध्यमबाट पूर्ण रूपमा निको हुने गरी पनि उपचार गरिन्छ। सरकारी अस्पतालकै सेवा शुल्कमा उपचार हुनुका साथै नेपाल सरकारबाट प्रदान गरिने क्यान्सर पीडितहरूका लागि 1 लाखसम्मको छुटको व्यवस्था पनि छ।
ओहो, यस्तो सुविधा रहेछ। ल अब क्यान्सर उपचार गराउन सीएमसी क्यान्सर इन्स्टिच्युटमा नै लिएर जान्छौँ।
क्यान्सर विरुद्ध आशाको किरण, सीएमसी क्यान्सर इन्स्टिच्युट।
फोन 056 494 333 493 555।
नेपाल दर्पणमा अब खबरको सिलसिला। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड भारतका प्रधानमन्त्री नरेन्द्र मोदीको शपथ ग्रहण समारोहमा भाग लिन नयाँ दिल्ली जानुभएको छ। प्रधानमन्त्री प्रचण्डलाई नयाँ दिल्लीको इन्दिरा गान्धी अन्तर्राष्ट्रिय विमानस्थलमा भारतीय सरकारका विशेष प्रतिनिधिले स्वागत गर्नुभएको दिल्लीमा रहेको नेपाली दूतावासले जानकारी दिएको छ। प्रधानमन्त्रीको साथमा उहाँकी छोरी तथा स्वकीय सचिव गङ्गा दाहाल, कानुन न्याय तथा संसदीय मामिला मन्त्री पदम गिरी, परराष्ट्र सचिव सेवा लम्साल र शिष्टाचार महापाल गरी 5 जना भारत जानुभएको हो। आज बेलुका 7:15 बजे मोदीले शपथ ग्रहण लिने समारोह रहेको छ। अहिले शपथ ग्रहण समारोहको भव्य तयारी चलिरहेको छ। त्यसपछि प्रचण्ड भारतकी राष्ट्रपति द्रौपदी मुर्मुले दिने रात्रि भोजमा सहभागी हुने कार्यक्रम रहेको छ। मोदीको शपथ ग्रहणमा श्रीलङ्का र मालदिप्सका राष्ट्रपति तथा बङ्गलादेश, भुटान र मौरिससका प्रधानमन्त्री पनि नयाँ दिल्ली पुगेको भारतीय विदेश मन्त्रालयले जनाएको छ। प्रधानमन्त्री प्रचण्ड भोलि स्वदेश फर्किनुहुनेछ। यसअघि मोदीको पहिलो कार्यकालको शपथ ग्रहणमा स्वर्गीय सुशील कोइराला र दोस्रो कार्यकालको शपथ ग्रहणमा तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली भारत जानुभएको थियो। गएको मंगलबार भएको मतगणनामा भारतीय जनता पार्टी नेतृत्वको एनडीए गठबन्धनले बहुमत ल्याएपछि प्रधानमन्त्रीमा नरेन्द्र मोदी तेस्रो कार्यकालको लागि नियुक्त हुनुभएको छ। 73 वर्षका उहाँको यो ऐतिहासिक तेस्रो कार्यकालको शपथ हुनेछ। लोकसभा चुनावमा भारतीय जनता पार्टी भाजपाले एकल बहुमत ल्याउन नसके पनि मोदी एनडीए गठबन्धनको तर्फबाट प्रधानमन्त्री बन्नुभएको हो। यसैबीच प्रधानमन्त्री प्रचण्ड भारत गएपछि कार्यवाहक प्रधानमन्त्रीको जिम्मेवारी उपप्रधान तथा भौतिक पूर्वाधार मन्त्री रघुवीर महासेठले पाउनु भएको छ। उपप्रधानमन्त्रीको वरीयताका आधारमा महासेठलाई कार्यवाहक प्रधानमन्त्रीको जिम्मेवारी दिइएको प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयले जनाएको छ।
विश्व बैंक समूह अन्तर्गतको अन्तर्राष्ट्रिय विकास संघ आईडीए को 21औं बैठक नेपालमा हुने भएको छ। नेपालमा हुन लागेको यो विश्व बैंकको अहिलेसम्मकै ठूलो कार्यक्रम हो। आउँदो असार 4 देखि 7 गतेसम्म काठमाडौँमा हुने बैठकको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले उद्घाटन गर्नुहुनेछ। आईडीए को 21औं बैठक आयोजना गर्न विभिन्न देशले प्रस्ताव पेश गरेका थिए। अन्तिममा ताजिकिस्तान र नेपाल मध्येबाट विश्व बैंक सञ्चालक समितिले बैठकका लागि नेपाल रोजेको हो। आईडीए बैठकमा उद्घाटन, बन्द सत्र र समापन गरी 3 सत्रमा कार्यक्रम हुनेछ। समापन सत्रको प्रमुख अतिथि अर्थमन्त्री वर्षमान पुन हुनुहुन्छ। अर्थ मन्त्रालयले बैठक व्यवस्थापनका लागि सचिव मधुकुमार मरासिनीको नेतृत्वमा आयोजक समिति र मन्त्रालयको अन्तर्राष्ट्रिय आर्थिक सहायता समन्वय महाशाखा प्रमुख सहसचिव श्रीकृष्ण नेपालको संयोजकत्वमा व्यवस्थापन तथा समन्वय समिति गठन गरेको छ। विकास साझेदारहरूको अन्तर्राष्ट्रिय गठबन्धनको भूमिकामा रहेको आईडीए बैठकमा सहभागी हुन विश्व बैंकका अध्यक्ष अजय बंगा, बैंकको दोस्रो वरीयताका विकास नीति र साझेदारी विभाग हेर्ने वरिष्ठ प्रबन्ध निर्देशक एक्सेल भ्यान ट्रोस्टनबर्ग, 9 जना उपाध्यक्ष र 5 जना निर्देशक वासिङटनबाट नेपाल आउँदैछन्। यस्तै विश्व बैंकका लागि दाता रहेका 60 र साझेदार 90 भन्दा बढी देशका 300 जना भन्दा धेरै प्रतिनिधि बैठकमा सहभागी हुने सहसचिव नेपालले जानकारी दिनुभयो। सन् 1960मा स्थापना भएको आईडीए विश्व बैंकको सहुलियतपूर्ण ऋण र अनुदानका अतिरिक्त आर्थिक विकासमा पछि परेका देशहरूका लागि बहुपक्षीय सहायता प्रदान गर्ने निकाय हो। आईडीएले न्यून र मध्यम आय भएका विश्वका 75 भन्दा बढी देशहरूमा सहायता उपलब्ध गराउँदै आएको छ। आईडीए को बैठक हरेक 3 वर्षमा हुने गरेको छ। यसपटक बैठकको प्रमुख एजेन्डा नेपाल जस्ता विकासोन्मुख देशको आर्थिक विकासमा कसरी थप सहयोग गर्ने भन्ने तय गरिएको छ। सहसचिव नेपालले यो स्तरको बैठक स्थलका लागि नेपाल छानिनु खुसीको कुरा भएको बताउँदै कार्यक्रमबाट नेपाललाई कूटनीतिक लाभ समेत मिल्ने बताउनु भएको छ।
जल तथा मौसम विज्ञान विभागले आउँदो केही दिनसम्म तराईमा लू चल्ने जनाएको छ। तराईमा अझै केही दिन अत्यधिक गर्मीको सम्भावना रहने भएकोले सतर्कता अपनाउन विभागले अनुरोध गरेको हो। विभागका मौसमविद बिनु महर्जनले मुख्य गरी तराईका साथै सुदूरपश्चिम र लुम्बिनी प्रदेशको तराई क्षेत्रमा गर्मी बढ्ने अनुमान गरिएको जानकारी दिनुभयो। विभागले भनेको छ, तराईका भूभागमा केही दिनसम्म तातो हावासँगै लूको सम्भावना रहेकोले त्यसको असरबाट बच्न आवश्यक सतर्कता अपनाउन अनुरोध छ। मौसमविद महर्जनका अनुसार यसअघि नेपालगञ्जमा यो वर्षको सबैभन्दा बढी 44.2 डिग्री र धनगढीमा 44.1 डिग्री सेल्सियससम्म तापक्रम मापन भएको थियो। यसैबीच बाँकेमा अत्यधिक गर्मीले मौरीलाई बाँच्नको लागि कठिनाई भएपछि किसानले रुखको छहारीमा लगेर राख्न थालेका छन्। लामो समयदेखि मौरी पालन व्यवसाय गरेका बाँकेको कोहलपुर नगरपालिका 11 का पुरमल बस्नेतले रानी मौरीले गर्मीका कारण अन्डा पार्न छाडेको जानकारी दिनुभयो। उहाँले गर्मीले मौरीको प्रजनन क्षमता पनि कमजोर हुने जनाउँदै बाँकेको कोहलपुर 12 सृजना सामुदायिक वन उपभोक्ता समूहको भ्यू टावरमा 3 जना मौरी पालक किसानका लागि 100 घार मौरीको वासस्थान निर्माण गरिएको बताउनुभयो। मौरी पालक कृषक बस्नेतले गर्मीबाट बचाउन मौरीलाई धेरै मेहनत गर्नुपर्ने जनाउँदै शीतल स्थान र खानेपानीको व्यवस्थापन जरुरी रहेको बताउनुभयो। कोहलपुरका केही मौरी पालक किसानले गर्मी छल्न सुर्खेत आसपासका पहाडी जिल्लामा पनि मौरीको वासस्थान बनाएका छन्।
वीर अस्पतालले आजदेखि ब्रेन ट्युमरका बिरामीको निशुल्क शल्यक्रिया सुरु गरेको छ। अन्तर्राष्ट्रिय ब्रेन ट्युमर दिवसका अवसर पारेर ब्रेन ट्युमरको निशुल्क शल्यक्रिया सुरु गरेको अस्पतालको राष्ट्रिय ब्रेन ट्युमर केन्द्रका अध्यक्ष प्राध्यापक डाक्टर राजीव झाले जानकारी दिनुभयो। उहाँका अनुसार आजदेखि असार 16 गतेसम्म अस्पतालमा आउने ब्रेन ट्युमरका बिरामीको निशुल्क शल्यक्रिया गरिनेछ। बाहिरी अस्पतालमा शल्यक्रिया गर्दा कम्तीमा 1 देखि 3 लाख रुपैयाँसम्म पर्छ। शरीरका कोशिकाहरू असामान्य ढंगबाट बढ्दै गएको अवस्थामा ब्रेन ट्युमरको समस्या हुने प्राध्यापक डाक्टर झाले जानकारी दिनुभयो। मानिसको उमेर बढ्दै जाँदा शरीरका अङ्गहरू कमजोर हुने क्रमसँगै ब्रेन ट्युमरको सम्भावना बढ्दै जान्छ। हेपाटाइटिस, एड्स जस्ता रोग लागेर कमजोर भएका व्यक्तिको लिम्फोमा ट्युमर हुने उच्च सम्भावना रहन्छ, उहाँले भन्नुभयो। ब्रेन ट्युमर हुनुको अर्को कारण खराब विकिरण पनि हो। एक्सरे, सिटी स्क्यान गराउँदा निस्कने विकिरण हानिकारक मानिन्छ। यसले कतिपय ब्रेन ट्युमरलाई शल्यक्रिया नगरी सुकाइदिन्छ, तर उच्च डोजको विकिरण हुने भएकाले शरीरका अन्य भागमा प्रत्यक्ष असर गर्दछ र पछि क्यान्सरको जोखिम बढाउने चिकित्सकहरू बताउँछन्। वीर अस्पतालमा दैनिक 6 देखि 8 जना ब्रेन ट्युमरका बिरामी उपचारका लागि आउने गरेका छन्। नेपालमा सबैभन्दा पहिलो ब्रेन ट्युमरको शल्यक्रिया पनि वीर अस्पतालमा गरिएको थियो।
सीधा कुरा प्रष्ट विचार, यो हो उज्यालो रेडियो नेटवर्क। नेपाल दर्पणमा रिपोर्टसँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला।
आफ्नो मोबाइल नम्बर परिवर्तन वा ब्लक भएको आफ्नो ब्याङ्कलाई पनि जानकारी दिउँ र आफ्नो ब्याङ्क खाताको जानकारी अरूको हातमा पुग्नबाट सचेत बनौँ।
सिद्धार्थ ब्याङ्कद्वारा जनहितमा जारी सन्देश। सिद्धार्थ ब्याङ्क, सम्बन्ध सधैँभरिलाई।
उद्देश्य अटल लिएर हामी अझै सबल बनेर भएका छौँ एक हामी, दिन्छौँ सुरक्षा हिमाल बनेर। प्राइम लाइफ, गुराँस लाइफ अनि युनियन लाइफ एक आपसमा गाभिएर अब बनेको छ हिमालयन लाइफ इन्स्योरेन्स। सुरक्षा अटल, भविष्य सबल।
उज्यालो रेडियो नेटवर्कबाट प्रसारण भइरहेको नेपाल दर्पणमा तपाईलाई फेरि स्वागत छ। यतिन्जेल हामीले भारतीय समकक्षी मोदीको शपथ ग्रहणमा भाग लिन प्रधानमन्त्री प्रचण्ड नयाँ दिल्लीमा केही बेरमा समारोह सुरु हुँदै कार्यवाहक प्रधानमन्त्रीको जिम्मा रघुवीर महासेठलाई विश्व बैंक समूह अन्तर्गतको अन्तर्राष्ट्रिय विकास सङ्घको बैठक नेपालमा हुने, नेपालमा हुन लागेको विश्व बैंकको अहिलेसम्मकै ठूलो कार्यक्रमले कूटनीतिक लाभ समेत मिल्ने सरकारको विश्वास लगायतका खबरहरू प्रस्तुत गर्यौं।
नेपाल दर्पणमा अब बाँकी खबर। दैलेख र अछाम जिल्ला जोड्ने कर्णाली नदीमाथिको झोलुङ्गे पुलको लट्ठा चुडिँदा फसेका 13 मध्ये 11वटा खच्चरको उद्धार भएको छ। सुरक्षाकर्मी र स्थानीयवासीको सहयोगमा 11वटाको उद्धार भएको दैलेखका निमित्त प्रमुख जिल्ला अधिकारी गणेश प्रसाद कोइरालाले जानकारी दिनुभयो। उद्धारका क्रममा 2वटा खच्चर भने मरेका छन्। फसेका खच्चरलाई पुलबाटै उद्धार गर्न सम्भव नभएपछि तार काटेर खच्चरलाई नदीमा खसालेर उद्धार गरिएको हो। आज बिहान अछामको पञ्चदेवलबाट दैनिक उपभोग्य सामग्री लिन दैलेखको राकम बजार आउँदै गरेका खच्चर झोलुङ्गे पुलको एकतर्फको लट्ठा चुडिँदा पुलमै फसेका थिए। पुलको लट्ठा चुडिँदा दुई जिल्लाको आउजाउ पनि बन्द भएको छ।
यसैबीच जुम्लाको हिमा गाउँपालिकामा थाहा नभएको रोगले 23वटा भेडा मरेका छन्। नदैपाटन र ठाकुरपानीमा भेडा मरेको स्थानीय वीरबहादुर शाहीले जानकारी दिनुभयो। उहाँले आफ्ना 10वटा, कर्णबहादुर शाहीका 6वटा, अकलबहादुर शाहीका 4वटा र जीरबहादुर शाहीका 3वटा भेडा मरेको बताउनुभयो। भेडामा पातलो दिशा हुने, ज्वरो आउने, काप्ने, रिङ्गटा लाग्ने, झोक्राउने समस्यापछि मर्ने गरेका छन्। यसरी भेडा मर्न थालेपछि उपचारको लागि पशु प्राविधिकलाई खबर गरिएको उहाँको भनाइ छ। हिमा गाउँपालिकाका पशु शाखाका प्रमुख नरसिंह थापाले पशु प्राविधिक पठाउने तयारी भइरहेको जानकारी दिनुभएको छ।
आज 12औं राष्ट्रिय कृषक दिवस। देशभरका किसानको सम्मान, समस्या र कृषि क्षेत्रको अवस्था सुधारका लागि गर्नुपर्ने पहलमा जोड दिएर दिवस मनाइँदैछ। 2070 सालदेखि हरेक वर्ष जेठ 27 गते कृषक दिवस मनाउन थालिएको हो। तर कृषिमा प्राथमिकता र यही पेसामा आबद्ध किसानको सही सम्मान हुन सकेको छैन। उत्पादनका मुख्य आधार रहेका किसान र कृषि पेसालाई राज्य र विभिन्न निकायले हेर्ने दृष्टिकोण फेरिन नसकेकोमा किसान र कृषि विज्ञको गुनासो छ। थप जानकारीसहित साथी मदन पौड्याल।
यो अब दुधकै बक्यौता 8 अरब चाहिँ राज्यले अब भुक्तानी नदिएको। अहिले रासायनिक मल पनि अभाव भएको कतै कतै सुनिन्छ होइन। असार लाग्न लागिसकेको अवस्था छ। यसको बिचमा यो रासायनिक मल अभाव भयो भन्ने सबैतिरबाट मलाई गुनासो सुनाइरहेको छ।
राष्ट्रिय कृषक समूह महासंघका अध्यक्ष पञ्चकाजी श्रेष्ठ। दुध बेचेका किसान यतिबेला भुक्तानी मागेर आन्दोलनमा छन्। किसानलाई सरकार र निजी क्षेत्रले गरी झण्डै 8 अर्ब रुपैयाँ भुक्तानी गर्न बाँकी नै रहेको किसानको साझा मञ्च कृषक समूह महासंघको दावी छ। ती उनै किसान हुन् जसले विगतमा पशु चौपायामा लाग्ने लम्पी स्किन रोगको महामारीबाट क्षति भोग्नु पर्यो। कतिपयले त पशुधन नै गुमाए। सरकारले क्षति भोगेका सबै किसानलाई अहिले पनि राहत रकम दिन सकेको छैन। समस्या दुध बेचेको रकम, पशु वस्तुको क्षति अनुसारको राहत र कृषि अनुदान तथा बीमा रकममा मात्रै सीमित छैन। अब मनसुन भित्रँदैछ। किसान खेत पस्न थालिसके, तर मुख्य बाली धानका लागि चाहिने मल गोदाममा छ, किसानको हातमा पुग्न सकेको छैन। पर्याप्त मल बिना धान मात्रै होइन, अरू अन्नबालीको पनि उत्पादन हुन सक्दैन। जेनतेन किसानले उत्पादन त गर्लान्, फेरि बेच्ने बजार र पाउने मूल्यको अर्को समस्या झेल्नुपर्छ।
फेरि राष्ट्रिय कृषक समूह महासंघका अध्यक्ष श्रेष्ठ।
काम गरेपछि उत्पादन गरेपछि उत्पादन बिक्री हुँदैन, त्यसको मूल्य न्यून हुन्छ। उत्पादित वस्तु बजारमा नपुग्दा ऊ घाटामा जान्छ। घाटा भएपछि उसले अर्को वर्ष त्यो काम गर्न रुचि राख्दैन। आत्मसम्मान सम्मान कुनै पनि भएन, राज्यबाट सम्मान त नभए भएन। अब आत्मसम्मान त मनमा ग्लानी भएपछि, दुःख भएपछि, आफूले गरेको कामबाट उसले उचित फाइदा नपाएपछि, आफ्नो घर व्यवहार चलाउन नसकेपछि समस्या। हजुर।
किसानले उत्पादन गरेको वस्तुबाट उचित प्रतिफल अर्थात् आम्दानी नभए उत्पादनका बेला गरेको लगानी कसरी उठाउने, खोजेको ऋण कसरी तिर्ने, आफ्नो घर खर्च कहाँबाट जुटाउने, यस्ता धेरै समस्या जोडिएका छन्। खेती र पशुपालनमा भोलिको भविष्य नदेखेर किसान पेसाबाटै पलायन हुनुपर्ने अवस्था निकै चिन्ताको विषय बनेको छ। खेती तथा पशुपालनमा युवाहरूको आकर्षण बढ्न सकेको छैन। कृषि प्रधान भनिने देशमा किसान उपेक्षामा पर्नुले आवश्यक खाद्यवस्तुमा परनिर्भर बन्नुपर्ने अर्को बाध्यता छ। भन्सार विभागको पछिल्लो तथ्याङ्क अनुसार झण्डै 24 अर्बको धान, मकै, गहुँ मात्रै आयात भएको छ। यसरी आयात गरेर खानुपर्ने बाध्यता बन्नुमा कृषिलाई व्यवसायीकरण र मर्यादित पेसाको रूपमा विकास गर्न राज्यले प्रभावकारी काम गर्न नसकेको कृषि विज्ञको बुझाइ छ। उत्पादनमा अनेक समस्या र पाइलै पछि हन्डर ठक्करको सामना गर्नुपर्ने किसानलाई सरकार र जिम्मेवार निकायले हेर्ने दृष्टिकोण अझै पनि बदलिन सकेन भन्नुहुन्छ कृषि अर्थविज्ञ एवं कृषि तथा पशुपक्षी विकास मन्त्रालयका पूर्व सहसचिव डाक्टर श्रीराम घिमिरे।
हाम्रो जुन चाहिँ नि राज्य सञ्चालन गर्ने चाहिँ नि एउटा परिपाटी छ नि, त्यसको मूल सोच के, मूल सोच त्यसको भित्रको सोच के छ भने कृषिमा चाहिँ नि सबै धेरै जसो अहिले पनि चाहिँ नि 60% भन्दा बढी जनता त कृषिमै आबद्ध छ प्रत्यक्ष अप्रत्यक्ष रूपमा, भने यो क्षेत्रलाई प्राथमिकता दिएको छैनौँ भन्ने हो नि त। अब यहाँ चाहिँ बसी खानु हुँदैन, त्यस कारणले भन्न त पर्यो भन्ने खालको सोच पालेर बसेको छ भन्ने मलाई लाग्छ।
किसानले समयमै मलबिउ नपाउने, सिंचाईको अभाव, आधुनिक कृषि औजारको प्रयोग र पहुँच, कृषि प्राविधिक पर्याप्त नहुनु, उत्पादन भएको उपजले बजार र उचित मूल्य नपाउनु, अनुदानमा एकरूपता नहुनु जस्ता समस्या भोग्दै आएका छन्। देशको अर्थतन्त्रमा झण्डै 25% योगदान दिने कृषि क्षेत्रलाई प्रोत्साहन गर्नु अहिलेको मुख्य आवश्यकता हो। किसानले भोग्दै आएका विगतदेखिकै समस्यालाई सम्बोधन गर्न सके पनि उनीहरूको वास्तविक सम्मान हुने कृषि विज्ञ बताउँछन्।
रिपोर्टपछि फेरि पनि पेसा र उद्यमकै खबर। म्याग्दीका महिला उद्यमीले हाते तानमा बुनेर तयार पारेका अल्लो र ढाकाका कपडा विदेश निर्यात हुने गरेका छन्। महिलाले अल्लो र ढाकाबाट तयार पारेका टोपी, पछ्यौरा, रुमाल, पर्स, झोला लगायतका सामग्री विदेश निर्यात गरेर मनज्ञ आम्दानी गर्न थालेका हुन्। बेनी नगरपालिका 7 मङ्गल घाटकी लीला पुनले अल्लो र ढाकाबाट टोपी, पछ्यौरा, रुमाल, पर्स, झोला लगायतका सामग्री विदेशमा पठाएर यस वर्ष मात्रै 15 लाख रुपियाँभन्दा धेरै आम्दानी गर्नुभएको छ। उत्पादित कपडाको Australia, Japan, London, Hong Kong, दक्षिण कोरिया, अमेरिका लगायतका युरोपका देश र सहरमा नियमित माग हुने गरेको उहाँको भनाइ छ। विदेशमा रहेका नेपालीको रोजाइमा ढाकाबाट बनेका विभिन्न सामग्री पर्न थालेपछि महिला उद्यमी पुनलाई भ्याइ नभ्याइ छ। पुनले स्वदेशमा भन्दा विदेशमा बसोबास गर्ने नेपालीले बढी किन्ने गरेको जानकारी दिनुभयो। उहाँले माग अनुसारको उत्पादन नभएपछि विभिन्न पालिकामा पुगेर नयाँ उद्यमीलाई सिप सिकाउँदै आएको पनि जानकारी दिनुभयो। म्याग्दीमा अल्लो र ढाकाका कपडा बुन्न 30 जना उद्यमी सक्रिय रहेका छन्।
देशका धेरैजसो पालिकाको वेबसाइट डाउन भएको छ। विशेष गरेर काठमाडौँ उपत्यका बाहिरका धेरैजसो गाउँपालिकाको वेबसाइट डाउन भएको हो। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले समस्याको पहिचान भइरहेको जनाएको छ। सामान्य प्रशासन मन्त्रालयका सूचना अधिकारी उपसचिव अश्विन कुमार पोखरेलले समस्याबारे समाधानको पहल भइरहेको उज्यालोलाई जानकारी दिनुभएको छ। मन्त्रालयको छेउमा तार काटिँदा अस्ति शुक्रबारदेखि मन्त्रालयकै वेबसाइटले राम्ररी काम नगरेको उहाँले बताउनुभयो।
प्रतिनिधि सभाको बैठक आज र भोलिको लागि स्थगित भएको छ। दलका प्रमुख सचेतकहरूले बजेट पुस्तिका अध्ययनको लागि समय माग गरेपछि आज र भोलिको लागि बैठक स्थगित भएको सूचना टाँसेर जानकारी गराएको छ संसद सचिवालयले। प्रतिनिधि सभाको आजको बैठकमा आजदेखि मन्त्रालयगत बजेटमाथि छलफल गर्ने तयारी थियो। बैठक अघि सभामुख देवराज घिमिरेले बोलाउनु भएको बैठकमा दलका प्रमुख सचेतकहरूले बजेट पुस्तिका अध्ययनको लागि समय माग गरेका थिए। त्यसपछि आज र भोलिको लागि प्रतिनिधि सभाको बैठक स्थगित गर्ने सहमति भएको सभामुख सचिवालयले जनाएको छ। प्रतिनिधि सभाको अर्को बैठक आउँदो मंगलबार बिहान 11 बजे बस्नेछ।
नेपाल दर्पणमा खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला।
के तपाईँ ढाड, कम्मर, घुँडा, गर्दन दुख्ने समस्या, युरिक एसिड, बाथ रोग, नसा सम्बन्धी समस्या वा अन्य कुनै दीर्घ रोगबाट पीडित हुनुहुन्छ?
यस्ता समस्याको आयुर्वेद पद्धतिबाट सर्वसुलभ उपचारका लागि काठमाडौँको गैरीगाउँ स्थित जिल्ला आयुर्वेद स्वास्थ्य केन्द्रलाई आजै सम्झनुहोस्।
यहाँ कब्जियत, पाइल्स, छालाको समस्या, महिलाहरूको सेतो पानी बग्ने तथा महिनावारीको समस्या, दम, खोकी, पिनास, कपाल झर्ने समस्या, उच्च रक्तचाप, मधुमेह तथा पिसाब सम्बन्धी समस्याको उपचार विशेषज्ञ आयुर्वेद चिकित्सकहरूबाट गरी निशुल्क औषधि समेत वितरण गरिन्छ।
साथै यस्ता समस्याहरूको उपचारका लागि जडीबुटीको तेलले मालिस गर्ने, जडीबुटीको बाफले सेक्ने तथा नुहाउने, अकुपञ्चर सेवा तथा निशुल्क फिजियोथेरापी सेवा समेत उपलब्ध छ।
विस्तृत जानकारीका लागि जिल्ला आयुर्वेद स्वास्थ्य केन्द्र, तिनकुने, गैरीगाउँ, काठमाडौँ। फोन नम्बर 01 41 10 696।
सुरक्षित र समृद्ध होस् जिन्दगीको सेरोफेरो।
भोलिको लागि सोच्नु पर्ने कर्तव्य हो तिम्रो मेरो।
ढुक्क हुन भोलिलाई बिमा गरौँ है, नेसनल लाइफ इन्सुरेन्समा बिमा गरौँ है। विगत 37 वर्षदेखि सञ्चालनरत नेपालकै पहिलो अग्रणी जीवन बिमा company National Life Insurance Company, Lazimpat, Kathmandu.
मेरा छोराछोरीको सपना अन्तर्राष्ट्रिय स्तरको उच्च शिक्षा, म पनि यस्तै चाहन्छु। मलाई विश्वास छ हाम्रो सपना र चाहनालाई पूरा गर्छ नेपाल जापान सेवा सेन्टरले।
हजुर, उच्च शिक्षाको लागि जापानको जुनसुकै सिटीमा अध्ययन गर्न र जापानिज भाषा सिक्नको लागि हामी तपाईँको साथमा छौँ।
सम्पर्क नेपाल जापान सेवा सेन्टर, नागपोखरी, काठमाडौँ। फोन नम्बर 4428242, 4428242।
Come once, you will certainly be benefited.
Ujyaalo radio network मार्फत देशभरिका विभिन्न एफएम स्टेशन तथा उज्यालो अनलाइनमा प्रसारण भइरहेको नेपाल दर्पणमा तपाईलाई फेरि स्वागत छ।
अब बाँकी खबर। महेन्द्र मोरङ आदर्श बहुमुखी क्याम्पसका विद्यार्थीहरूले विराटनगरमा सरकारी गाडीमा तोडफोड र आगजनी गरेका छन्। मोरङको रंगेली नगरपालिकाले शिक्षक नियुक्तिमा अनियमितता गरेको आरोप लगाउँदै विद्यार्थीहरूले आज बिहान क्याम्पसको गेट अगाडि सड़कमा कोशी प्रदेश योजना आयोगको 1 को 1 झ 644 नम्बरको गाडीमा तोडफोड र आगजनी गरेका हुन्। नगर प्रहरीमाथि आक्रमण गरेको आरोपमा प्रहरीले गएको बिहिबार 6 जना विद्यार्थीलाई पक्राउ गरेको थियो। उनीहरूको रिहाईको माग राख्दै आन्दोलित बनेका विद्यार्थी समूहले आज सरकारी गाडीमा आगो लगाएका मोरङका प्रहरी नायब उपरीक्षक डीएसपी ज्ञानेन्द्र बहादुर बस्नेतले बताउनुभयो। आगजनीबाट सरकारी गाडी पूर्ण रूपमा जलेको र अरू 5वटा गाडीमा क्षति पुगेको उहाँले बताउनुभयो। गाडीमा आगजनी गर्ने समूहको खोजी भइरहेको उहाँको भनाइ छ।
हप्ताको पहिलो दिन शेयर बजार सामान्य घटेको छ। शेयर बजार परिसूचक नेप्से आज 4.59 अङ्कले घटेर 2073.19 बिन्दुमा झरेको छ। आज बुद्धभूमि नेपाल हाइड्रो पावर कम्पनीको सेयर 10%ले घटेको छ। समग्रमा बजार घटेको दिन Eastern Hydro Power, Shubham Power, City Hotel, Kutheli Bukhari Hydro Power र भगवती हाइड्रो पावर कम्पनीको सेयर भने 10%ले बढेको छ। आज शेयर बजार घटे पनि कारोबार रकम बढेको छ। 313वटा कम्पनीका 1 करोड 4 लाख कित्ता सेयर 5 अर्ब 18 करोड रुपियाँमा कारोबार भएका छन्।
सुनको भाउ आज एकै दिन 4000 रुपैयाँले घटेको छ। अस्ति शुक्रबार नयाँ रेकर्ड कायम गरेर 1,45,000 रुपैयाँ पुगेको थियो। आज सुनको भाउ तोलाको 4000ले घटेर 1,41,000 रुपैयाँ कायम भएको नेपाल सुनचाँदी व्यवसायी महासंघले जनाएको छ। यस्तै आज चाँदी 75 रुपैयाँले घटेर तोलाको 1825 रुपैयाँ रहेको महासंघले जनाएको छ।
नक्कली नोटसहित काठमाडौँबाट दुईजना महिला पक्राउ परेका छन्। पक्राउ पर्नेमा काठमाडौँ महानगरपालिका वडा नम्बर 14 बस्ने 47 वर्षकी तारादेवी डङ्गोल र काठमाडौँकै नागार्जुन नगरपालिका वडा नम्बर 5 बस्ने 41 वर्षकी निलिमा श्रेष्ठ रहेका जिल्ला प्रहरी परिसर काठमाडौँले जनाएको छ। उनीहरूको साथबाट 5,14,000 रुपियाँ बराबरको नक्कली नोट बरामद भएको प्रहरीले जानकारी दिएको छ।
दाङको राप्ती नदीमा माछा मार्ने क्रममा डुबेर एकजनाको ज्यान गएको छ। ज्यान जानेमा राप्ती गाउँपालिका 2 बराखुट्टीका सनबहादुर पुन रहेको इलाका प्रहरी कार्यालय भालुवाङले जानकारी दिएको छ।
प्युठानको झिमरुक गाउँपालिकामा तोकिएको मितिभन्दा 4 महिना अघि नै पुल निर्माण कार्य सम्पन्न भएको छ। गोब्दी खोला पुल निर्माणको लागि आसु जानकी बजरङ्गी जेबीले 2080 सालको असार 17 गते सम्झौता गरेको थियो। 20 मिटर लम्बाइ र 10 मिटर चौडाइ रहेको पुल निर्माण सम्पन्न गर्ने मिति आउँदो असार 17 गते तोकिएको थियो, तर कम्पनीले 4 महिना अघि नै पुल निर्माण सम्पन्न गरेको हो।
कैलालीमा हुलाकी राजमार्ग अन्तर्गत निर्माण भइरहेका सडकमा बजेट अभाव भएको छ। कैलालीमा सञ्चालन भइरहेको लम्की टिकापुर खक्रौला सडक खण्ड र टिकापुर नगरपालिकाको सतीबाट धनगढीसम्म सडकको काम चलिरहेको छ। आयोजनाले पर्याप्त बजेट नहुँदा कामको मूल्याङ्कनका आधारमा निर्माण कम्पनीलाई भुक्तानी गर्न सकेको छैन। लम्की टिकापुर खक्रौला सडक निर्माण 3 चरणमा सुरु भएकामा पहिलो चरणको काम गएको वर्ष सम्पन्न भइसकेको छ। सती धनगढी सडकको काम सम्पन्न हुने अवस्थामा रहेको हुलाकी राजमार्ग आयोजना कार्यालय कैलालीका सूचना अधिकारी वक्र कडायतले बताउनुभयो।
उत्तर दक्षिण जोड्ने राष्ट्रिय गौरवको कालीगण्डकी करिडोर अन्तर्गत पर्वत खण्डमा पर्ने फलेवास अर्मादी सडक सम्झौता अवधि सकिएको 6 वर्षसम्म पनि पूरा भएको छैन। मिर्मीबाट फलेवाससम्मको 33 किलोमिटर सडक कालोपत्र भइसके पनि फलेवास अर्मादी खण्डको 14 किलोमिटर सडक ठेकेदारको ढिलासिस्तीका कारण अलपत्र परेको छ।
नेपाल दर्पणमा अब विदेशका खबर। संयुक्त राष्ट्रसंघका महासचिव एन्टोनियो गुटेरेसले संकटग्रस्त महासागरहरूलाई बचाउनको लागि तत्कालै कदम चाल्न अन्तर्राष्ट्रिय समुदायलाई आह्वान गर्नुभएको छ। महासागर दिवसको अवसरमा एक सन्देश जारी गर्दै महासचिव गुटेरेसले अहिले संसारका धेरै महासागर संकटमा परेकाले तत्कालै संरक्षणको आवश्यकता रहेको बताउनुभयो। समुद्र रहे मात्रै पृथ्वीमा जीवन सम्भव रहेको भन्दै महासचिव गुटेरेसले समुद्रको विनाशमा मानिसकै हात रहेको उल्लेख गर्नुभएको छ। समुद्रलाई बिगार्ने काम गर्दा साना द्वीप र तटीय क्षेत्र मात्रै नभई समग्र पृथ्वीकै चक्रमा असर पुग्ने उहाँले बताउनुभयो। अहिले पृथ्वीमा सबैलाई अत्याउने गरी बढिरहेका मौसमी घटनाहरूमा पनि समुद्रको विनाश नै जोडिएको महासचिव गुटेरेसको भनाइ छ। अस्थिर तटीय विकास, अत्यधिक माछा मार्ने, गहिरो समुद्री खानी, अनियन्त्रित प्रदूषण र प्लास्टिक फोहोरले विश्वभर समुद्री पर्यावरणको विनाश गरिरहेको छ। गुटेरेसले विश्वका सरकार, व्यवसाय, लगानीकर्ता, वैज्ञानिक र समुदायलाई बहुमूल्य समुद्री र तटीय पर्यावरण जोगाउन अपील गर्नुभएको छ।
अर्जेन्टिनाले 50,000 जना सरकारी कर्मचारी कटौती गर्ने भएको छ। अर्जेन्टिनाका राष्ट्रपति जेभियर माइलेले गएको डिसेम्बरमा सरकारको खर्च घटाउने योजना सार्वजनिक गर्नुभएको थियो। त्यही योजना अनुसार अब छिट्टै 50,000 जना सरकारी कर्मचारीलाई विदाई गर्ने कुरा दोहोर्याउनु भएको चिनिया समाचार संस्था सिन्हुवाले जनाएको छ। 10औं ल्याटिन अमेरिकी बिजनेस फोरमलाई सम्बोधन गर्दै अर्जेन्टिनी राष्ट्रपति माइलेले सार्वजनिक खर्च कटौती गर्ने आफ्नो अभियानको प्रशंसा गर्दै विरोधीहरूको कुरा नसुन्ने अडान लिनुभएको छ। पेन्सन सुधारलाई बढावा दिनको लागि सबै सार्वजनिक खर्चमा लगाम लगाउने नीतिगत प्रस्ताव चाँडै संसदबाट पारित हुने उहाँले बताउनु भएको छ। आफूले भिटो प्रयोग गरेर भए पनि सार्वजनिक खर्च घटाउने कानूनहरू पारित गर्ने अर्जेन्टिनाका राष्ट्रपति माइलेले बताउनु भएको छ। गएको डिसेम्बर यता मात्रै सरकारी तलब खाने 25,000 जनालाई सेवाबाट हटाएको अर्जेन्टिना सरकारले जनाएको छ। सरकारले मन्त्रालयको संख्या घटाइसकेको छ भने सरकारी संरचनाहरूको संख्या आधाले कमी गरेको छ।
अब खेल खबर। टी20 विश्वकप अन्तर्गत आज राति दुईवटा खेल हुँदैछन्। पहिलो खेल राति 8:15 बजे भारत र पाकिस्तान तथा दोस्रो खेल 10:45 बजे ओमान र स्कटल्याण्ड खेल्दैछन्। समूह ए अन्तर्गत भारत र पाकिस्तान बीचको खेल न्युयोर्कमा हुनेछ। यसअघिको खेलमा भारतले आयरल्याण्डलाई 8 विकेटले हराएको थियो। पाकिस्तान भने आयोजक अमेरिकासँग सुपर ओभरमा हारेको थियो। अमेरिका समूह ए को शीर्ष स्थानमा छ। भारत 2 अङ्कका साथ समूहको दोस्रो स्थानमा छ। पाकिस्तान भने चौथो स्थानमा छ। समूह चरण पार गर्न पाकिस्तानलाई आजको खेल महत्वपूर्ण छ। यस्तै समूह बी अन्तर्गत ओमान र स्कटल्याण्ड बीचको खेल नर्थ साउन्डमा हुनेछ। यसअघि ओमानले दुईवटा खेलमा हारेको छ। स्कटल्याण्डले इङ्ल्याण्डसँगको खेलमा वर्षाका कारण दोस्रो पारीमा खेल रद्द भएपछि अङ्क बाँडेको थियो। विश्वकपमा बिहान भएको खेलमा वेस्ट इन्डिजले युगाण्डालाई 134 रनले हराएको छ। यस्तै गैराती अस्ट्रेलियाले इङ्ल्याण्डलाई पराजित गरेको छ।
खेल खबरसँगै हामी नेपाल दर्पणको अन्त्यमा आइपुगेका छौँ। आजका मुख्य मुख्य खबरका शीर्षकहरू फेरि एकपटक।
भारतीय समकक्षी मोदीको शपथ ग्रहणमा भाग लिन प्रधानमन्त्री प्रचण्ड नयाँ दिल्लीमा। केही बेरमा समारोह सुरु हुँदै कार्यवाहक प्रधानमन्त्रीको जिम्मा रघुवीर महासेठलाई।
विश्व ब्याङ्क समूह अन्तर्गतको अन्तर्राष्ट्रिय विकास सङ्घको बैठक नेपालमा हुने। नेपालमा हुन लागेको विश्व ब्याङ्कको अहिलेसम्मकै ठूलो कार्यक्रमले कूटनीतिक लाभ समेत मिल्ने सरकारको विश्वास।
आज 12औं राष्ट्रिय कृषक दिवस। सरकारले कृषिलाई प्राथमिकता र किसानको सम्मान नगर्दा उत्पादन बढेन। कृषि पेसालाई हेर्ने दृष्टिकोण फेरिन नसकेकोमा चिन्ता।
सङ्कटग्रस्त महासागरहरू बचाउने गरी तत्कालै कदम चाल्न अन्तर्राष्ट्रिय समुदायलाई संयुक्त राष्ट्रसङ्घका महासचिव गुटेरेसको आग्रह। समुद्रलाई बिगार्ने काम गर्दा पृथ्वीकै चक्रमा असर पुग्ने भन्दै चिन्ता।
र टी20 विश्वकपमा आज भारत र पाकिस्तान तथा ओमान र स्कटल्याण्ड खेल्दै।
आजको नेपाल दर्पण सकिएको छ। प्राविधिक साथी सङ्घर्ष विष्टसँगै हामी पनि बिदा हुन्छौँ। डेङ्गी फैलाउने लामखुट्टेबाट बच्न झुलभित्र सुत्ने गरौँ। नमस्कार।